त्यही भाकामा अब के नाता लाउने गरिरहेको छ त्यो ठ्याक्कै मिलाएर पैसा पनि माग्छन्। मान्छेहरू आफ्नो फाइदाको लागि जे गर्न पनि तयार भइसकेका छन्। आफू अलिकति जोगिने प्रयास गरौँ। लाग्छ मलाई हाम्रो आफ्नो बच्चाहरूलाई पनि सिकाउनुपर्छ र यस्ता स्टोरीहरू बच्चाहरूलाई पनि सुनाउनुपर्छ।
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म बिनु खड्का र यहाँलाई आज म बिली रे ह्यारिस नाम गरेका एक व्यक्तिको इमानदारिताको कथा सुनाउँछु। उनको एउटा सानो इमानदारिताको अथवा भनौँ उनको एउटा सानो कर्मको फल उनले कसरी प्राप्त गरे र उनको जीवनमा के के चमत्कार भयो भन्ने निकै रोचक यो कथाको लागि यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मन परेमा लाइक तथा सेयर पनि गरिदिनुहोला। इमानदारिता आफैमा एउटा असाध्यै सुन्दर शब्द हो, तर आजभोलि हामीले त्यस्ता इमानदार व्यक्तिहरू वरिपरि भेट्न चाहिँ गाह्रो गाह्रै भइसकेको छ। अस्ति मलाई एउटा मेसेज आयो टिकटकमा, अनि आफ्नै चिनेकै मान्छेले मेसेज गरेर मलाई तपाईँको नम्बर पठाउनुहोस् न भन्यो होइन। अब चिनेकै मान्छे होला, केही काम पऱ्यो होला भने मैले तुरुन्तै नम्बर पठाइदिएँ। तर त्यसको एकैछिनमा त्यही व्यक्तिको मलाई फोन आयो र छिटो छिटो त्यो मान्छेलाई चाहिँ ब्लक गरिदिइहाल्छु, किनभने त्यो म नै होइन, यो ह्याकर हो, अब उसले के गर्नु खोज्या हो, मलाई एकदमै डर लागिसक्यो, हजुरले नम्बर पठाउनु नहुने भन्यो मलाई है। त्यसो भनेपछि मलाई पनि डर लाग्यो, हतनपत्त मैले त्यो मान्छेलाई ब्लक गरिदिएँ। त्यति मात्रै होइन, आजभोलि आफ्नै मान्छेहरूकै भाषामा के त्यही भाकामा अब के नाता लाउने गरिरहेको छ त्यो ठ्याक्कै मिलाएर पैसा पनि माग्छन्। 10,000 पठाइदिएन, 10,000 पठाइदिनुहोस् न, अब आफ्नै हो भने यस्तो मिलाएर त्यसरी पठाउने पनि छ आजभोलि मेसेन्जरहरूमा यताउति होइन। त्यस्तो गर्दाखेरिमा यदि केही गरी हामीले नबुझिकन अथवा एकल फोन नगरेकै भरमा अब होला नि त केही आपत पऱ्यो होला, 10,000 मागेको छ हो नि त भनेर पठाइदिइहाल्यो भनेदेखि त्यो चाहिँ ह्याकरको हातमा पुग्ने अवस्था छ। भन्दा यस्ता ठगी धन्दाहरू अहिले यसरी मौलाएको छ कि मान्छेहरू आफ्नो फाइदाको लागि जे गर्न पनि तयार भइसकेका छन्। अनि यसरी कमाएर 2-4 हजार लुटेर, 2-4 हजार कसैलाई ठगेर, 2-4 लाखै होला, 2-4 करोडै होला ठगेर त्यो मान्छे कहाँसम्म पुग्छ, कहाँसम्म पुग्छ त्यो मान्छे? त्यो उसको कुरा हो होइन, भोलि उसको भविष्य कस्तो होला भन्ने। तर तपाईँ हामी भने आफू अलिकति जोगिने प्रयास गरौँ होइन। यस्ता ठगहरूको चङ्गुलबाट फस्ने कतै केही पर्ला ओर्ला हामी अलिकति बस्ने प्रयास चाहिँ गरौँ भनिरहँदा मलाई एउटा प्रसङ्ग याद आयो कि यो चाहिँ अमेरिकाको कुरा हो, मैले कतै पढेको थिएँ होइन। एकजना व्यक्ति जसको नाम चाहिँ बिली रे ह्यारिस हो, अनि उनी चाहिँ 55 वर्षका झुमसुङ्ग सेतो दारी भएका, उनी घरबार विहीन व्यक्ति, अनि एउटा कुनै सडकको किनारामा बसेर उनी मागेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् हेर्नुहोस् है। अनि यस्तैमा सबै सडक हिँड्ने मान्छेहरूले दुई चारवटा कोइन उनलाई दिन्छन्, त्यो अलग कुरा हो, त्यसैबाट उनको जीविकोपार्जन भइ पनि रहेछ। र यस्तैमा एकपटक एकजना युवतीले चाहिँ आफ्नो पर्सबाट केही कोइन दिएर उनी आफ्नो बाटो लागिन् होइन। अनि त्यसको 24 घन्टापछि उनलाई याद भयो कि उनले चाहिँ केही समय अगाडि आफ्नो इन्गेजमेन्टको रिङ फुकालेर त्यही पर्समा राखेकी थिइन्। अब पर्समा त्यो छैन भनेपछि त ती व्यक्तिलाई त्यो पैसा दिने क्रममा हातबाट चिप्लिएर गयो अथवा बाटोमा खस्यो, कहाँ खस्यो, के भयो, हरायो होइन। अब उनको लागि त्यो इन्गेजमेन्टको रिङ एकदमै बहुमूल्य थियो। उनले हत्तनपत्त आफ्नो मङ्गेतरलाई फोन गरेर मङ्गेतर र आफू भएर खोज्न भनेर निस्किए, तर आशा एकदमै न्यून थियो हेर्नुहोस् है, अब पाउने नपाउने त्यति ठेगान थिएन। अनि यस्तैमा जब त्यो ठ्याक्कै जो भिखारीलाई चाहिँ उनीहरूले पैसा दिएका हुन् ती महिलाले, त्यो ठाउँमा पुग्दाखेरिमा ती व्यक्ति जसको बारेमा म कुरा गर्दैछु बिली रे ह्यारिस, उनी चाहिँ कुरेर बसिरहेका रहेछन् क्या। त्यो को आउला, त्यो कसले मलाई यसरी यो औँठी उनको आफ्नो गलत तरिकाबाट आयो, यो फिर्ता गरौँ भनेर उनी कुरेर बसिरहेका रहेछन् होइन। त्यसपछि उनले फिर्ता गरे। त्यो फिर्ता गरेपछि ती जोडीलाई असाध्यै माया लाग्यो त्यो व्यक्तिको, किनभने उनले त त्यो $4,000 पर्ने रिङ त उनले आफूले चलाउन सक्थे नि त, त्यो गरेनन् भनेपछि उनको त्यो इमानदारिताको त्यो एउटा देखेपछि उनीहरूले चाहिँ $4,000 उनीहरूको लागि धेरै ठुलो कुरा थिएन, औँठी पो बहुमूल्य भयो त। औँठी फिर्ता पाइसकेपछि उनीहरूले $4,000 पुरस्कार स्वरूप ती व्यक्तिलाई दिन चाहे। तर बिली रे ह्यारिसले के गरे भने मलाई यो पैसा चाहिँदैन, किनभने राम्रो काम त जसले पनि गर्नुपर्छ, मैले त सही काम गरे त हो नि, जसको हो औँठी उसैलाई फिर्ता दिएको हो, यो धेरै ठुलो कुरा त होइन भनेर उनले भनेर त्यो पुरस्कार स्वीकार नगरेपछि झन् त्यो जोडीलाई धेरै माया लाग्यो त्यो व्यक्तिको। र त्यसपछि तिनीहरूले चाहिँ यो कुरालाई स्टोरी बनाएर अनि उनको फोटोसहित राखेर चाहिँ सामाजिक सञ्जालमा यो कुरा हालेपछि संसारभरिबाट चाहिँ पैसा जम्मा भयो है, फन्ड एउटा चाहिँ जम्मा भयो। त्यो फन्डमा करिब करिब $1,90,000 जम्मा भयो।
र त्यो पैसाले चाहिँ ती व्यक्तिले गाडी पनि किने, घर पनि किने होइन, जोसँग केही थिएन, सडकमा मागेर बसिरहेका थिए। र उनले चाहिँ आफ्नो एउटा पेन्टिङ हाउसको एउटा बिजनेस पनि स्टार्ट गरे। भन्दा सानो एउटा कसैको निम्ति पुण्यको काम गर्दाखेरि प्रतिफल कसरी आउँदो रहेछ भन्ने कुराको यो उदाहरण हो। र यो फेरि चमत्कार यतिमै पनि सिद्धिँदैन के। के भयो भने अब त्यसपछि न्युजहरूमा यो कुराहरू छाए होइन, जताततै यो कुरा हुन थाल्यो, ती व्यक्तिको फोटो आउन थाल्यो, ती व्यक्तिलाई सबै मान्छेले चिने। गर्दा गर्दा 20 वर्षदेखि हराएको आफ्नो परिवार पनि भेटे। 20 वर्षदेखि सम्पर्कविहीन भएका रहेछन्। उनको दिदीबहिनीहरूले त्यो कुरा थाहा पाएर सामाजिक सञ्जालबाटै, न्युजबाट, सबैतिरबाट थाहा पाएर उनीहरू खोज्दै खोज्दै आफ्नो मान्छेलाई भेट्न पनि आए भन्दा परिवारको पुनर्मिलन समेत भयो एउटा पुण्यको कामले गर्दा। अनि त्यसले गर्दा तपाईँ हामी पनि अब अलिकति विचार गरौँ कि यो एउटा इमानदारिता होइन, एउटा अनुशासन, एउटा नियम कानुनको पालना भनेको कुरा चाहिँ हाम्रो लागि कति जरुरी छ, कति आवश्यक छ भन्ने कुरा हामी आफू पनि बुझौँ। र यो कुरा हामीले लाग्छ मलाई हाम्रो आफ्नो बच्चाहरूलाई पनि सिकाउनुपर्छ र यस्ता स्टोरीहरू बच्चाहरूलाई पनि सुनाउनुपर्छ। ती युवती जसको इन्गेजमेन्टको रिङ हराएको थियो, तिनले के गरिन् थाहा छ? पछि तिनीहरूको विवाह भयो होइन, विवाह भइसकेपछि एउटा बच्चा जन्मियो। बच्चा 20 महिनाको हुँदाखेरि त्यो बच्चालाई लिएर बिली रे ह्यारिसलाई चाहिँ भेट्न गए क्या उनीहरू। यस्ता मान्छेलाई भेटाउनुपर्छ मैले मेरो सन्तान भन्ने उनलाई लाग्यो होइन। र त्यो परिवारको बिली रे ह्यारिससँग चाहिँ असाध्यै राम्रो सम्बन्ध, मित्रताको सम्बन्ध पनि भयो। भन्दा यस्ता कुराहरू चाहिँ हामीले अलिकति हाम्रो बच्चाहरूलाई सिकाउनुपर्छ जस्तो लाग्छ। र ती महिलाले पनि आफूले मात्र आफ्नो बच्चालाई त्यो पाठ सिकाएनन् कि अन्य आमाहरूलाई पनि यो कुरा, यो कथा, यो प्रसङ्ग चाहिँ हामीले हाम्रो बच्चाहरूलाई सिकाउनुपर्छ भनेर अन्य आमाहरूलाई समेत उनले प्रचार प्रसार गरिन्। भन्दा तपाईँ हामीले गर्नुपर्ने एउटा सही कर्तव्य, सही काम होइन, सही बाटो पछ्याउने कुराहरूमा चाहिँ हामी आफू पनि लागौँ, हाम्रो आफ्नो सन्तानलाई पनि यी कुराहरू सिकाउँ।
Hits FM 91.